हिजो उच्च अदालत पाटनबाट सन्दीप लामिछानेले सफाई पाएपछि अधिकांश नेपालीहरू खुसी छन्। केही खुसी नभए पनि अधिकांश खुसी नै छन् भनौँ। र सन्दीपका फ्यान र समर्थकहरूले विभिन्न तरिकाले, फरक फरक तरिकाले सेलिब्रेसन गरेका छन्। मैले पनि गरेँ र तपाईँले कसरी गर्नुभयो कमेन्ट गर्नुहोला। यही बिचमा हाम्रो बेलायतमा बस्नुहुने इशामाया गुरुङ दिदी र इजरायलमा बस्नुहुने सुनिता गुरुङ दिदीले फरक तरिकाले त्यो खुसीलाई व्यक्त गर्नुभएको छ अथवा सेलिब्रेसन गर्नुभएको छ भनौँ है। उहाँहरू दुईजनाले पहिलादेखि नै सन्दीपको न्यायको लागि सामाजिक सञ्जालबाट आवाज उठाउँदै आउनु भएको थियो र हिजो सन्दीपले फाइनली न्याय पाइसकेपछि उहाँहरूले खुसी हुँदै हुम्लाका 10 वर्षीय यी भाइ प्रवेश सुनुवारको हातको शल्यक्रिया गराउनको लागि इशा गुरुङ दिदीको तर्फबाट 30,000 र सुनिता गुरुङ दिदीको तर्फबाट 20,000 सहयोग गर्नुभएको छ। यस्तै बझाङका अर्का 9 वर्षीय अनुप सार्कीको पनि हात भाँचिएर उहाँ काठमाडौँ आउनको लागि, उपचार गर्न आउनको लागि बाटो खर्चसम्म नभएको भन्ने गुनासो आइसकेपछि त्यहाँ पनि हाम्रो इशा गुरुङ दिदीले अर्को 20,000 सहयोग गर्नुभएको छ। र हुन त उहाँहरूलाई सहयोग गर्नको लागि त्यस्तो कुनै खास यस्तो सेलिब्रेसन या कुनै खास कुरा चाहिँदैन। उहाँहरूले विगतमा निकै लामो समयदेखि हाम्रो देशमा भएका गरिब पीडित होइन यो वर्गहरूलाई उहाँहरूले सहयोग गर्दै आउनु भएको छ। योभन्दा अगाडि धेरैचोटि मैले भिडियो पनि बनाएको छु र उहाँहरूको पर्सनल वालमा पनि गएर हेर्न सक्नुहुन्छ। तर हिजो चाहिँ अलिकति एउटा विशेष मोमेन्ट थियो कि सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाएको अथवा रिहाई भएको भनौँ अथवा न्याय पाएको भनौँ, त्यो मोमेन्टमा उहाँहरूले एउटा चाहिँ स्मरणीय एउटा चाहिँ काम गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन तपाईँ पनि पक्कै सन्दीप लामिछानेको यो मलाई थाहा छ, मेरो पेजमा धेरैजना सन्दीप लामिछानेको समर्थक नै हुनुहुन्छ, केही बाहेक होइन, सबैले गर्नै पर्छ भन्ने पनि छैन। तपाईँले हिजो कसरी मनाउनु भयो त सेलिब्रेसन, तपाईँले गर्नुभएको कुरा पनि कमेन्ट गर्नुहोला। मलाई चाहिँ हिजोको कुरा गर्नुपर्दाखेरि निकै खुसी लाग्यो है। फैसला हुने बेलातिर नै हामीले थाहा पाइसकेका थियौँ आज सन्दीप लामिछानेले पक्कै न्याय पाउँछ भन्ने भित्र आत्माले भनेको थियो होइन। अनि त्यस कारणले गर्दाखेरि जोस एकदमै खुसी लाग्यो। एक समय चाहिँ यसो बोल्न पनि नसक्ने अक्क बक्क जस्तो भयो, किनभने यो निकै ठुलो लडाइँ हो। मलाई चाहिँ पर्सनली के लाग्छ भने सन्दीप लामिछानेलाई फसाउनको लागि अलिकता ठुलै समूह लागेको छ कि जस्तो पनि लाग्छ होइन, अझ राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय समूह लागेको जस्तो पनि लाग्छ। जुन कुरा सन्दीपले आफैले फेसबुकबाट पटक पटक त्यो कुरा भनिसकेको कुरा छ। तर जे होस् अहिले सन्दीपले न्याय पाएको छ, फैसला पाएको छ र सन्दीप चाँडै नै अमेरिका जाँदैछ यो विश्वकप खेल्नको लागि। हामी खुसी छौँ र यो पटकको विश्वकप नेपालले जितेको हेर्न चाहन्छौँ। त्यसमा पनि अझ विशेष गरिकन सबै खेलाडीहरूको बन्डिङ र सन्दीप लामिछानेको इन्ट्रीले अझै त्यो हाम्रो जुन टिम छ त्यो टिमलाई चाहिँ एकदमै बलियो बनाएको हामी हेर्न चाहन्छौँ।